अब हामी कार्यक्रमलाई एकचोटि एक चरण सुन्छौँ र त्यसपछि अरू बोल्ने काम पछि गरौँ।
अब यो मदन दाइले क्लिक गरिदिनुहुन्छ प्रमुख
मदन दाइले।
ल, यसको लागि आजका प्रमुख अतिथि कलाकार मदनराज श्रेष्ठले क्लिक गरिदिनु होला।
अतिथिले। ल कहाँनिर यो होइन, यो थिच्नु पर्छ, उठेर थिच्ने।
सुन्नु न, एउटा मदन दाइलाई पहिला एउटा।
एकछिन एकछिन,
ए
यो थिच्ने यो
त्यो रातो होइन, बिचको
ल
बोलेपछि सम्मान गर्ने।
रातो
ल, मैले चाहिँ हाम्रो सुभाषचन्द्र पाैडेल
भीमफेदीया।
भीमफेदीया उहाँले रच्नुभएका गीत र सङ्गीत र स्वर हाम्रो ज्यादै लोकप्रिय कलाकार उदयमान एकदम चाहिँ अहिले भर्खर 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 उहाँको अहिले उदयमान एकदम ऊर्जा त ऊ भइरहेको छ, उहाँको नरहरि प्रेम यो गीत मैले प्रारम्भ गरेँ।
ऊर्जा ऊर्जा प्लेवाला प्ले।
ओ त्यहाँ छ।
हो।
ओ ल, अब बसेर सुन्नु, अब बसेर।
मनको मझेरी पोतिएन, ढोका सधैँ बन्द रह्यो। मनको मझेरी पोतिएन, ढोका सधैँ बन्द रह्यो। दियो बल्ने हो, दियो बल्ने कोही भएन, दियो बल्ने कोही भएन। औँसी सधैँ छाइरह्यो, औँसी सधैँ छाइरह्यो। मनको मझेरी पोतिएन, ढोका सधैँ बन्द रह्यो। खुसी भन्ने चरो कुन हो, आजसम्म चिनिएन। हो, खुसी भन्ने चरो कुन हो, आजसम्म चिनिएन। शान्ति किन्न कहाँ पाइन्छ, आजसम्म किनिएन। शान्ति किन्न कहाँ पाइन्छ, आजसम्म किनिएन। मनको मझेरी पोतिएन, ढोका सधैँ बन्द रह्यो। हो, हो, फुल त बोटमा फुल्छ क्यारे, म त खोटमा बाँचेको छु। हो, फुल त बोटमा फुल्छ क्यारे, म त खोटमा बाँचेको छु। अरू ओठमा हाँस्छन् क्यारे, म त
हामीले यो मिठो रचना हामीले सुन्यौँ,
होइन,
मार्मिक रचना,
मार्मिक रचना, सङ्गीत र शब्द, सङ्गीत र
धार्मिक मार्मिक।
सङ्गीत गायक सबै राम्रो छ।
रचनालाई हामीले चाहिँ एकदम साधुवाद प्रकट गऱ्यौँ। अब स्रष्टा सम्मानको कार्यक्रम रहेको छ।
प्रमुख अतिथि र
स्रष्टा
स्रष्टाले
दुवैजना होइन होइन
सम्मान होइन यो माला।
प्रमुख अतिथिले स्रष्टा यता कि उता
होइन पहिला प्रमुख अतिथिज्यूले स्रष्टालाई लगाइदिने, त्यसपछि मैले उहाँ प्रमुख अतिथिलाई लगाइदिने।
प्रमुख
ल ल
बोल्नु।
उहाँले असाध्यै मार्मिक गीत, तर यो कस्तो भने एकदम वियोगान्त
होइन, यसको कहानी म
कहानी त अनि
एनाउन्स गर्नु
अनि त्यो यहाँ म बाँकी छ, मैले भन्छु।
र त्यसलाई जो जीवन्त दिने काम हाम्रो नरहरि भाइले पनि असाध्यै राम्रो
अलिक छोटो भयो जस्तो लाग्छ होला
छैन छैन,
गीत छोटै हुनुपर्छ,
होइन, एकदम
पछि कुरा गर्ने।
ठिक छ ठिक छ।
एकदम गीत
गीत छोटो हुनुपर्छ गीत।
अनि
होइन, बस्नु न यत्तिकै।
तपाईँको 3 मिनट चाहन्छ।
अब त्यसै गरी रुद्राक्षको माला लगाइदिन प्रमुख अतिथिलाई सभापति राजेश नेपालीजीलाई अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूलाई
अब हामी
दाइ एउटा नाटक गरौँ न, यो यसो थिचे जस्तो मात्रै गर्नु त, अघि फोटो आएन नि त।
ए थिचेर नाटक गर्ने उतापट्टि
नाटकै खेल्ने रेडी, गरे।
नाटक। स्माइल प्लिज।
हो
ताली बजाएपछि थाहा हुन्छ क्या थिचे भन्ने कुरा होइन, तपाईँले देखाइ मात्र होइन, हामी ताली बजाउँछौँ।
वाह वाह।
ल भयो। अब मन्तव्यको क्रम रहेको छ।
क्रममा
बसौँ।
पहिला नरहरिलाई दिउँ यो गीतको बारेमा।
यो हामीले यति सुललित सुमधुर स्वरमा यस गीत सुन्यौँ। यसका सर्जक गायक सङ्गीतकार भाइ नरहरि प्रेमीलाई यसको सृजना गर्ने सन्दर्भमा र के कसो हुन्छ यसको कथा व्यथा बोलिदिनु हुन अनुरोध गर्दछु।
मोबाइल कहाँ राख्यो? ए यहाँ छ।
आजको यो छोटो मिठो कार्यक्रमका सभापति महोदय आदरणीय राजसेन लेकाली दाजु, त्यसै गरी सबै एउटा कला प्रेमीका आदर्श व्यक्तित्व मदनदास श्रेष्ठ दाजु, श्रद्धेय दाजु कवि वरिष्ठ कवि किशोर दाजु, हाम्रो नरेन्द्र दाजु, अनि अझ म पछि आउँछु, अनि हाम्रो सर
युवराज सर,
युवराज सर, त्यसै गरी हाम्रो
मुरारी सर,
मुरारी दाजु आजका कार्यक्रमका उद्घोषक र एकदम आत्मीय दाजु, राम्रो कवि साहित्यकार, त्यसै गरी हाम्रो रुद्र सर यता हामीलाई चाहिँ यो कैद गर्ने काम गरिराख्नु भएको छ।
सानो राजा अन्जान।
अनि सानो राजा अन्जान सर पनि हुनुहुन्छ, सबै साक्षी हुनुहुन्छ। र कुनै कहिलेकाहीँ यस्तो चिज हुन्छ, एउटा बराबर कैयौँ हुन्छ, लाखौँ हुन्छ, त्यस्तै व्यक्तित्वहरू हुन्छ। सबैलाई नमन टक्राउँदैछु खास गरी है। हामी कलाकारहरू कहिले भिड हुन्छ, कहिले थोरै पनि हुन्छ, र थोरैलाई हामीले यस्ता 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 व्यक्तित्वहरू पाउँछौँ र मजा आउँछ। त्यो धेरैभन्दा हजारौँ लाखौँभन्दा बेसी त्यो मैले पाएको छु। साहित्यिक पत्रकार सङ्घ एकदमै पुरानो एउटा गर्विलो संस्था र नाम विभिन्न हिसाबले समाजसेवा लगायत साहित्य सेवा सिर्जनामा आफ्नो नाम दर्ज गरेको, प्रचार प्रसारमा सम्वर्धन संरक्षणमा ठुलो योगदान, जसको नेतृत्व पहिला नरेन्द्र सरले लिनुभएको थियो, अहिले दाजु हुनुहुन्छ रायसेन दाजु। अब साहित्यको नेपाली भनौँ न वाङ्मयको एउटा चाहिँ परिचित दस्तावेज हुनु नै हुनुहुन्छ आफै दाजु रायसेन दाजु, उहाँको सभापतित्वमा यो भएको छ। र अहिले मैले धेरै नबोलिकन सबभन्दा पहिला अझ त्यस्तै मलाई धेरै जस्तो लाग्छ आज देख्दा एउटा हुनुहुन्छ, सानो हुनुहुन्छ म जस्तै, तर धेरै ठुलो विशाल हुनुहुँदो रहेछ उहाँको सिर्जनाबाट थाहा भयो। यो गीतका मनको मझेरी, जो मेरो मनको पनि मझेरीमा बस्न सफल हुनुभयो श्रद्धेय दाजु सुभाषचन्द्र पाैडेल भीमफेदीया। भीमफेदीया होइन, उहाँ चाहिँ सबै नेपालभरिया संसारभरिया भन्नुपर्छ। भीमफेदीया भनेको सङ्गीतका उहाँको सिर्जनालाई हेर्दाखेरि
दिल फेदिया, दिल फेदिया।
ए पुरै ब्रह्माण्डै भयो।
ब्रह्माण्ड भरिया।
गीत फेदिया, सिर्जना रचना फेदिया भन्न मन लाग्यो मलाई, एउटा रमाइलो। र अर्को कुरा के भने दाइले अघि यहाँ कुरा हुँदै जाँदाखेरि कथा के कसो भनेर सोध्दै हुनुहुन्थ्यो क्यारे दाजुले, अनि उहाँले म कथा छ भन्नुहुन्थ्यो। मैले कथा सुन्न चाहिनँ त्यति बेला, अहिले सुन्छु यसपछि। त्यति बेला दाइले सिर्जना संयोग यही ठाउँ हो, फेरि यही ठाउँमा मलाई खुसुक्क दिनुभएको थियो कुनै दिन दाजुले शब्द, त्यत्तिकै रहिरहेको थियो। अनि यो त गर्न पऱ्यो भाइ, म उता जान पर्ने भयो भन्ने अस्ति कुरा चल्यो, उहाँले एउटा पार्टी दिनुभएको थियो। अनि शब्द हेरेँ, सर सङ्गीत सलल्ला, कहिलेकाहीँ दाजुलाई थाहा छ किशोर दाजु, कहिले कति गर्दा पनि सङ्गीत बन्दैन, बनाउन खोज्दा कहिले यसो हेर्ने बित्तिकै बग्छ कि, त्यो चाहिँ सिर्जनामा भर पर्छ। सिर्जनामा गेयात्मकता, लयात्मकता होइन, अनि भाव त्यस्तै मजाले सल्ल बगेको र शब्दका क्लिष्टता नभएको भयो भने मजा आउँछ। त्यो चिज मैले पाएँ। अनि त्यसपछि अनि मैले दाइसँग कथा सोधिनँ मैले, किनकि लगभग लगभग बुझेँ मैले। अनि सोचेँ कथा सोध्न पऱ्यो, किनभने हाम्रो धर्म के हुन्छ भने सङ्गीतकारको धर्म कथा सोधेर के भाव हो त त्यही अनुसार हामी उतार्न सजिलो हुन्छ, लय बनाउन अनि लयमा त्यही अनुसार गायकलाई ढाल्नलाई। तर मैले सोधेँ भने के लाग्यो भने मैले सरर बुझेँ, मैले फराकिलो बुझेँ, इनकेस दाइले एउटा मात्रै कथा भन्नुभयो भने त म झन् बाँधिन्छु, त्यस कारण म फुक नै फुक केटा, मजाले फुक, पछि परेको देखा जाएगा भनेर मैले कम्पोज गरेँ। अनि दाजुलाई सुनाएँ, दाजुले मन पराइहाल्नु भयो। मन नपराउनु भयो भए मैले अझ केही कसरत गर्थेँ होला, मन पराउनु भयो। अनि एरेन्जमेन्टमा गइयो, गएपछि गर्दा गर्दै भोइलिनको पार्ट थिएन यो गीतको कुरा मैले भनेको। अनि होइन यो त यस्तो छ दलदल, बाबु भाइ हेर्नु है के भइरहेछ है भन्नुहुन्थ्यो दाजुले। अनि अब गीत सङ्गीत अनि के छ दाजु भन्नु, होइन होइन तपाईँ के गर्नुपर्छ त्यहाँ राम्रो हुनुपर्छ है ल है, यस्तै हुन्छ उहाँको, मलाई माया गरेर पनि उहाँको। अनि त्यसपछि मैले त्यसमा होइन भोइलिन बोलाउँ त भनेर इमर्जेन्सी भोइलिन बोलाएँ, फेरि थप गिटारको अर्को थियो, अनि भोइलिन बोलाएर थप त्यसलाई त्यो क्यान्सल गरेर खर्च भएको पनि त्यो भोइलिन बोलाएको दामी भयो। अनि गाएँ, गाउँदाखेरि नि एक किसिमले डुबेँ, सबैलाई समेट्ने जस्तो लाग्यो। म कति डुबेको छु हजुरहरूलाई थाहा छ होइन, जहाँसम्म मैले त्यो फिल गर्न चाहिँ कोसिस भरमग्दुर प्रयास गरेको छु। र त्यो सबै श्रेय जान्छ दाजुलाई, त्यो शब्द रचनालाई, दाजुको कृतिलाई। कृति अब कृति शोध हुन आयो, कृति शोध त पछि आउला, कति आउँछ होइन, त्यो गर्दै जाँदा सिर्जनाको आउने हो। यही हो मैले जानेको, मैले सङ्गीत लय बनाएँ।
यो कसरी प्रयोग हुन्छ यो?
अब यसलाई चाहिँ हामीले प्रयोग चाहिँ अब आज ठ्याक्कै 5 बजे प्रिमियरमा छ, हामी यहाँ सक्दा सक्दै यस्तै टाइम हुन्छ भनेर 5 बजेको प्रिमियरलाई राखेका छौँ।
ए युट्युबमा जान्छ।
आदरणीय दर्शक महानुभावहरू र श्रोता पनि भने मैले ट्याक्क सुन्नु होला, अहिले सुन्ने गीत छ यो, सुनिदिनु होला।
कतिवटा गीत छ?
के युट्युबमा कसको नामबाट छ?
युट्युबमा छ, युट्युबमा अहिले नरहरि प्रेमी युट्युब च्यानलमा गएपछि पनि भेटिन्छ। सिधै सुभाषचन्द्र पाैडेल भीमफेदीया भनेर गर्नुभयो भने पनि यहाँले जहाँबाट सर्च संसारभरिको जुन कुनाबाट अहिले अस्ट्रेलियाबाट छोरा हेर्न पाइन्छ, नरहरि प्रेमी भने पनि पाइन्छ र यो गीतको मनको मझेरी सर्च गर्नुभयो भने पनि भेटिन्छ।
राम्रो राम्रो
कतिवटा गीत हो यहाँ? एउटा मात्रै हो?
यसमा त अहिले यो एउटा हो, किनकि एउटामा चाहिँ यो 1000 बराबर छ कि, त्यही भएर धेरै एउटै हो अहिले चाहिँ
यति हो गीत, यति हो।
पहिलो गीत हो, त्यही भएर गीत लेखेको छ नि।
पहिलो गीत हो। त्यसकारण फेरि पनि सम्पूर्ण श्रोताहरूलाई नम्र निवेदन गर्दै नेपाली राम्रा शालीन शिष्ट गीतहरूलाई हौसला प्रेरणा दिनु, सुन्ने बानी बसाउनु, जे पाए त्यही छाडा गीतभन्दा यस्ता होइन शालीन गीतहरूको छुट्टै अर्थ हुन्छ, छुट्टै गरिमा हुन्छ र यसले नेपाली संस्कृति, सङ्गीत र साहित्यलाई एउटा दीर्घ जीवन दिनमा पक्कै पनि एउटा इँटा थप्छ भन्ने आशाका साथ हामी सबैलाई, मलाई दाजुलाई विशेष बधाई, शुभकामना अनि हजुरहरूको आशीर्वाद शिरोधारे, सबैको आशीर्वाद शिरोधारे भन्दै अहिलेलाई म आज्ञा चाहन्छु। धन्यवाद, नमस्कार।
अब यति मिठो र यति राम्रो सृजना भएको छ। सर्वप्रथम अहिले चाहिँ मेरो छेउमा भएका यी पौडेल, यिनी पनि पौडेल हुन् बन्धु, यी बन्धुलाई बधाई, अर्का बन्धुलाई झन् बधाई, छुपी रुस्तम
त्यो पौडेल पौडेल मिलेको रहेछ।
पौडेल पौडेल र सिग्देल पनि पौडेल नै भएको हुनाले
ल आयो पछाडि।
तिनवटा पौडेल हो।
बधाई छ।
डान्सर सगत
अब मैले भूमिका के बाँधिनँ, अब यहाँहरू धेरैलाई थाहा छ, किशोर पहाडी आख्यानकार, शब्दका प्रधान सम्पादक मात्र होइन कि, नाटककार मात्र होइन कि, उहाँ गीत कलाकार मात्र होइन कि, नाटककार कलाकार गीत सङ्गीतमा डुब्नुहुन्छ, उहाँ आफै गीत गाउनुहुन्छ।
कलाकार पनि गाउनुहुन्छ।
उहाँलाई गीत सङ्गीतको बारेमा थाहा छँदैछ, कवि भएको हुनाले रचनाको बारेमा पनि बोलिदिनु हुनेछ र सङ्गीतको बारेमा पनि बोलिदिनु हुन किशोर दाजुलाई हार्दिक अनुरोध गरेँ।
सभापति महोदय, त्यसपछि प्रमुख अतिथि मदन दाई, अनि आजका गीत रचनाकार नरेनजी,
सुभाषचन्द्र पाैडेल अनि गायक सङ्गीतकार नरहरि प्रेमी लगायत सबै मित्र बन्धुहरू।
नरेनजी,
सुभाषचन्द्र पौडेलले गीत पनि लेख्छन् भन्ने मलाई थाहा थिएन। अस्ति फोन गरेर मेरो गीत यसरी आज रिलिज गर्न लागेको छ, आउनुहुन् भनेर भन्दा छक्क परेको थिएँ। तथापि मैले सुभाषचन्द्र पौडेललाई चिनेको चाहिँ करिब करिब 40 वर्ष अगाडिदेखि हो। 40 वर्ष अगाडि यिनले कुरौटे भन्ने पत्रिका निकाल्थे र संरक्षक भन्ने श्रीधर खनालले सम्पादन गरेको साहित्यिक पत्रिकामा पनि थिए र मैले त्यो संरक्षकतिरै चिनेको हुँ अथवा कुरौटे निकाल्दाखेरि रचना माग्दै गर्दा पनि होला, त्यतिखेर चिनेको।
त्यही हो।
तर बिचमा यिनी हराए, कहाँ हराए कहाँ हराए, मैले अब मेरो यो मस्तिष्कबाट पनि हराइसकेका थिएँ। एक दिन सिभिल हस्पिटलमा मेरो बहिनीको त्यहाँ हात अपरेसन भएको बेला हेर्न जाँदाखेरि म गाडीमा आमालाई राख्दै थिएँ। त्यतिखेर कुद्दै एकजना केटा आए,
Bluetooth disconnected.
केटा होइन बुढो।
बुढो होइन केटै थिए। अनि कुद्दै आए, तपाईँ किशोर पहाडी होइन? हो। मलाई चिन्नुभयो? म अहिले जसरी बोल्छन् त्यसरी मलाई चिन्नुभयो? म सुभाषचन्द्र पाैडेल, सुभाषचन्द्र पाैडेल। हामीले चिनेको थियौँ नि पहिले। अब मलाई चाहिँ कहिले हो भन्ने चाहिँ पर्यो है।
यो त आफ्नो अर्कै टेन्सन, अर्कै टेन्सन छ फेरि।
म कुरौटेको सम्पादक। त्यसपछि सम्झिँदा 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 त्यसपछि चिनजान भयो। अनि हुँदा हुँदा यिनी अब यो बिचमा 20-30 वर्ष किन गायब भए उनले नै अहिले भन्लान् के गर्लान्। त्यसपछि जुन अनि त्यसपछि चिनापर्ची भयो, त्यसपछि साहित्यकारहरूसँग घुलमिल भयो र यिनले किताबहरू निकाल्न थाले र हरेक किताब निकाल्दा मलाई भूमिका लेखिदिनु भनेर दिन आएर त्यसपछि हामी यो पुरानो फेरि मित्रतालाई नवीकरण भएर नजिक नजिक हुँदै गयो र अहिले मैले त्यो चलाइरहेको शब्दपथमा उहाँले न्युजहरू राखेर गरिरहनुहुन्छ। अब त्यसपछि अहिले अब सङ्गीतकार र गायकतिर जाउँ। यो भिडमा सबैभन्दा पहिले यो सङ्गीतकार गायकलाई चिन्ने म हुँ है।
पक्कै पनि
म सर्वनाममा अफिस चलाएर बसिरहँदा
ए जमाना गरेछ।
धेरै अगाडि
उनलाई मैले सङ्गीतकार गायकको रूपमा होइन, कलाकारको रूपमा, नाटकको कलाकारको रूपमा
यो रहस्य खोल्यो।
आज थाहा भयो।
त्यही त म चिनेको।
Thank you दाइ। हो
तर हेर्दा हेर्दै समयको अन्तरालले यिनलाई अहिले यति लोकप्रिय सङ्गीतकर्मी गायक बनाइदिए, म छक्क पर्दैछु।
नरेन भाइ क्या खोलिदिनु, तपाईँ क्या खोलिदिनुहोस्।
नाटक त कता गयो कता गयो, अभिनय कता गयो। मान्छेको जिन्दगीमा आफूले सोचेको कुरा एउटा हुन्छ, त्यसपछि गर्दै गएपछि त्यो बाटो बन्दै जाँदो रहेछ र अन्तै अर्कै बन्दो रहेछ। त्यस्तै भयो। नरहरि प्रेमी अहिले एकदम लोकप्रिय गायकको रूपमा छन्। आज यहाँ गीत अब मदन दाईको कुरा पनि गरौँ है, अब सन्दर्भवश मदन दाईलाई चिनेको पनि धेरै अगाडि उहाँले मेरो कथामा अबोध भन्ने फिल्म बनाउनु भएको छ र उहाँले त्यो बनाएको कथामा त्यो
आहा, यो
मुख्य कलाकार म बनेर खेलेको छु अनि मेरो पार्टनर वसुन्धरा भूषाल।
वाह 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 वाह, बाफ्रे बाफ्रे।
पुरानो कुराहरू
भनेपछि हामीले अस्ति वसुन्धरा दिदीलाई अभिनन्दन गर्दा तपाईँलाई नि सँगै गर्नुपर्ने रहेछ।
हो नि दाजु, धेरै पुरानो नि।
उहाँले लेखेको त्यो अबोध।
उहाँले निर्देशन गर्नुभएको, मैले मेरो कथामा त्यही अबोध कथामा अहिले फेरि अर्को फिल्म बन्दैछ, सुभाष गजुरेलले बनाउँदैछन् र त्यो उनै भइसक्यो, एग्रिमेन्टै भइसक्यो, कहिले बन्छ थाहा छैन।
गजब रहेछ एकदमै। ए अच्छा,
अब अहिले गीत सुन्दाखेरि गीतको कुरा गर्नुभयो, मलाई पनि अलिअलि चाख त लाग्छ। अहिले मैले गाएको गीतमा चाहिँ हजारौँ गल्तीहरू होला, त्यो गल्ती चाहिँ यिनले पत्ता लगाउँछन्, किनभने यिनीहरू त सङ्गीतकर्मी नै हो। अब अहिले यहाँ सुनेको गीत चाहिँ मधुर लाग्यो, धेरै नै राम्रो गीत लेखिएको छ र उहाँले धेरै राम्रो गाउनु पनि भएको छ। त्यसको निम्ति म दुवैलाई हार्दिक बधाई दिन्छु। अघि यहाँ जिस्केर मैले भनेको थिएँ, आजै होला लेकालीको कार्यक्रम चाहिँ सबैभन्दा छोटो हुने भनेर भनेको थिएँ, तर पनि छोटै होस् भन्ने चाहनाले मैले
यो चाहिँ गजब।
लामो हुन्छ लामो हुँदैन, लामो हुन्छ।
यति बधाई दिएर म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु।
ल
आफूले भनेको कुराले
अरूको बारेमा पछि भन्ने।
अरू।
हस्, हार्दिक धन्यवाद। यो पुराना संस्मरणसहित दुवै सर्जकहरूको सम्बन्ध सेतु र सन्दर्भ जोडेर बताइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु किशोर दाईलाई। र यसै गरी समालोचनाको आँखा तेस्रो आँखा हुन्छ अरे शिवजीको जस्तो, अलिकति रौद्र अवतार पनि हुन्छ, करुणा अवतार पनि हुन्छ होइन।
अब यो गीत
अब समालोचक लेखक युवराज मैनालीलाई संक्षिप्त मन्तव्य
गर्नु कहाँ
आइहाल्नुहुन्छ,
को लागि उनीहरूलाई सुनाउनु पर्ने।
उनलाई सुनाउनु पर्यो, अरू एकछिन भयो।
त्यो रौद्र भन्ने कुरा त्यो सुन्नु मतलब पनि
अब एकछिन भयो रौद्र भनेपछि समालोचक भनेको थर्ड I हो, थर्ड I भनेको त शिवजीको हुन्छ तेस्रो आँखा।
तपाईँसँग टक्राएर आएको
मैले त्यो भन्ने होइन, नराम्रो अर्थमा होइन नि, नराम्रो अर्थमा होइन।
होइन, त्यो सुरुमा यसो भूमिका बाँध्दा मात्रै आइहाल्नुहुन्छ।
यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ वरिष्ठ आख्यानकार किशोर पहाडीज्यू, नरेन्द्र दाई र हाम्रो अन्जान भाइ र मुरारीजी,
हजुर
नरहरि
उहाँ नरहरि होइन, नरहरि प्रेमी रुद्रजी लगायत सबै।
नरहरि
अब
पौडेल रहेछ नि
बाहिरै छाता राखौँ।
मैले हाम्रो प्रतीकजी होइन, प्रतीकजी, मैले हाम्रो यो धेरै मान्छेहरूको मैले नचिनिकन समीक्षा समालोचना गरेँ।
हो
त्यसमध्ये एउटा उहाँको मैले नचिनिकन मैले किशोर पहाडीलाई पढिएल्दा भनेर मैले 40 सालतिर गरेको एउटा समालोचना।
ए
चिन्न त सामान्य किशोर पहाडीलाई म चिन्थेँ, उहाँले पनि मलाई नु भन्ने चिन्नुहुन्थ्यो होला, तर हाम्रो बोलचाल थिएन। त्यसै गरी म नचिनेको नचिनेको मान्छेको प्रायः गर्ने मान्छे, अहिले चिनेको मान्छे पनि गरेँ अस्ति। यो चाहिँ ऊ के अरे हाम्रो चाहिँ उहाँ भीमफेदिया। अब भीमफेदिया चाहिँ 30को दशकको त्यस्तो सशक्त दह्रो मान्छे रहेछन्, मलाई त थाहा नै थिएन। अनि 30को दशकदेखि उहाँले मलाई एउटा किताब दिनुभयो, हेरेँ अनि उहाँ धुम्माराईतिर बस्नु हुँदो रहेछ, पछि मेरो छिमेकी जस्तो। अनि पछि पढ्दै जाँदा उहाँ त के भने उहाँ त जब्बर मान्छे हुनुहुँदो रहेछ। उहाँले त्यतिखेर सङ्गीतकार र गायकहरूसँग लिएको अन्तर्वार्ता, त्यो इन्टरभ्यू चाहिँ उहाँले तत्कालीन महाराजाधिराज कहीँबाट त्यो एकाडेमी भन्ने त एकाडेमी मात्रै होइन, अहिले अधिकांश नजिकका वरिपरिका त्यस्तै मान्छेहरूको गर्ने हो। त्यो कुरा उहाँलाई चित्त बुझेन। त्यो चित्त नबुझेपछि यति सरल मान्छेले त्यतिखेरका राजालाई महाराजको दर्शन भेट मागेर श्रीराम श्रेष्ठ र उहाँले लेख्नुभयो, श्रीराम सिंह बस्नेत र उहाँले लेख्नुभयो किताब, उहाँले राजाको हुप्रबाट उहाँले पब्लिस गर्नुभएछ।
श्रीराम बस्नेत सिंह बस्नेत
त्यो एउटा चान्चुने कुरो होइन र एउटा ठुलो उपलब्धि चाहिँ। र त्यतिखेरको त्यो कलाकार, त्यो गायक के अरे कलाकारहरूको गीत गायक कलाकार गीतकार को को छ, को कतिजना थियो यहाँ, त्यहाँ कतिजना, 51जनाको त्यो दह्रो चाहिँ दस्तावेज थियो।
51।
त्यसपछि उहाँले अस्ति मलाई उहाँको एउटा किताब दिनुभयो, त्यो तिल गङ्गा गोविन्द। त्यो तिल गङ्गा गोविन्दमा पनि उहाँले सरल किसिमले विभिन्न चाहिँ सामाजिक, सांस्कृतिक, यो भौगोलिक, अन्तर्राष्ट्रिय, राष्ट्रिय सबै कुरा सरल, मान्छे जस्तै सरल, कविता पनि त्यस्तै सरल रहेछ। कविता लेख्नलाई धेरै भाव, धेरै गहिरा शब्दहरू नचाहिने रहेछ भन्ने कुरा उहाँको चाहिँ नि किताबबाट पनि मैले चाल पाएँ। तर उहाँको किताबमा अलिकति परिष्कृत परिमार्जन त्यहाँतिर अलिकति मलाई नपुगेको जस्तो त्यहाँ लाग्यो। त्यसपछि सम्झना बिर्सना पनि मैले हेरेँ, ती सबै कुरामा के छ भने समाज छ, माटो छ, देश छ, प्रेम छ, परिवार छ, सबै चिज छ, हिमाल छ, तराई छ, पहाड छ, सबै चिज भएर त्यहाँ अलिकति परिमार्जन चाहिँ गर्नुपर्छ है। परिमार्जन अलिकति गरेको भए त्यो धेरै राम्रो हुन्थ्यो। अब यहाँ पनि उहाँले जुन गीत लेख्नु भएको छ, उहाँको यो गायन तपाईँले गाउनु भएको छ, बडा राम्रो। मझेरी यो हाम्रो गाउँको भाषा हो नि। अब त्यहाँ ढोका भन्नुभएको छ उहाँले, दैलो लेख्नु, दैलो ढोका भन्नुभएको छ नि, दैलो भनेको भए अझ राम्रो हुन्छ।
बजेरीसँग।
मझेरीसँग दैलो, म धेरै भनिनँ यहाँ, मैले यति भनेँ। र उहाँको उसमा चाहिँ के अरे त्यो सम्झना बिर्सना पनि त्यस्तै छ। अब त्यहाँ चाहिँ के छ भने क्वाँटी बनाइदिनु भएछ। अब कस्तो के हो, किन क्वाँटी बनाएको, एउटै चाहिँ नि उसले चाहिँ पुग्ने खालको थियो त्यो,
पार्टी अस्ति जनै पूर्ण थियो नि त।
जनै पुग्ने भएर होला, त्यो एउटै उसले चाहिँ पुग्ने कुरामा चाहिँ उहाँले लघुकथा पनि त्यहीँ खान्नु भएको छ, कथा पनि त्यहीँ खान्नु भएको छ, संस्मरणले त्यो काफी पुग्ने त्यस्तो किसिमको उहाँको छ। उहाँ जस्तै मान्छे जस्तै उहाँका सिर्जना सरल छन्। बालकको उहाँको चाहिँ नि रचनामा म बालकको एउटा निष्कपट बिम्ब पाउँछु, त्यही माटोको सुवास पाउँछु, त्यो सबै पाउँछु। अब यो गीतमा चाहिँ के भने गायन गीत, अब यो गीत भने त अब मैले त त्यति गीत भन्दाखेरि सङ्गीत, गायन र लेखनको त्रिवेणी हो त्यो। त्यसमा चाहिँ एकदम सामञ्जस्यता हुनुपर्छ, त्यो कुरो यहाँ भएको छ। यसले धेरै उसमा चाहिँ सुन्दाखेरि बडा मार्मिक लाग्छ, मार्मिक पृष्ठभूमिमा उक्लेको छ। यति भन्दै म उहाँको उत्तरोत्तर प्रगति, अब यो उमेरमा यसरी लेख्दै हुनुहुन्छ, हराउनु भयो, बिचमा धेरै हराउनु भयो, लेख्नुहोस् लेख्नुहोस् बेग्लै किसिमले, कस्तो किसिमले भने कोहीभन्दा बेग्लै बेग्लै क्या, त्यो तपाईँले त्यस्तो त्यो एकदम त्यस्ता शब्द नभए पनि अरूको भन्दा फरकपन तपाईँले हुनैपर्छ। अहिले ठुलो भिड छ, यो भिडमा नहराउनको लागि चाहिँ तपाईँको अनुहार चाहिन्छ। तपाईँको यस्तै अनुहार जो सिर्जनामा लिएर आउनुहोस् भन्दै उहाँ आफ्नो लागि
ल साह्रै राम्रो सल्लाह
हार्दिक धन्यवाद युवराज मैनाली सर।
राम्रो सुझाव सल्लाह
युवराज सर एकदम राम्रो तपाईँले शब्द पनि भन्नुभयो।
होइन, यो मैले अघि त्यसै भनेको हुँ त, समालोचकको तेस्रो आँखा खुल्छ र उहाँले तेस्रो आँखाले भन्नुभएको छ।
स्वागत प्रतियोगीले
र यहाँ म रचनाका सम्पादक कवि प्रतीक घिमिरेलाई यथास्थानमा विशेष कवि विशेष अतिथिको आसनको लागि यथास्थानमा अनुरोध गरेँ। अब हाम्रो धेरै छैन, अब चाहिँ यहाँ कवि सानुराजा श्रेष्ठ अन्जानले आजका रचनाकार सुभाषचन्द्र पाैडेल भीमफेदीयालाई केही
विदाईको सन्दर्भमा सम्मान
सम्मान र उहाँ केही समयपछि
सम्मान गर्ने।
भोलि पर्सि जाने भएर
देश बाहिर पर्सि जानुहुनेछ र त्यो गर्नको लागि
ग्रहण गर्नुहोस्।
म त यो विदाईको नै भेटघाट होला भन्दा आज एकदम आश्चर्यजनक एउटा उपहार पनि पाइयो होइन। यस्तो राम्रो मजेरी, मनको मजेरी गीत पनि साह्रै मिठो लाग्यो।
मनको मजेरी
यसो अनि म त दाजुलाई मात्र
उहाँलाई हो नि, अरूलाई
उठेर उठेर एकछिन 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 अझै देखिनु पऱ्यो नि। ल टोपी खोलेको ठिक रहेछ।
बल्ल पो
दाजुलाई एउटा सानो चिनो
ल उहाँलाई बोल्नु दिनुहोस् न दुई शब्द उहाँलाई। होइन, आफ्नो बोल्नुहोस्।
पुगिहाल्यो नि।
अब सानुराजा श्रेष्ठलाई सुभाषचन्द्र पाैडेल भीमफेदीया र यस गीतको सन्दर्भमा छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
अग्रज दाजु सुभाषचन्द्र पौडेलको बारेमा भन्नुपर्दाखेरि उहाँको रचनाहरू पूर्व हाम्रो दाजु युवराज मैनालीले जे भन्नुभयो सोही सरल नै सरल, निष्पाप र निष्पक्ष रहेको मैले पाएको छु। जस्तो रचना र रचनाको सर्जक उहाँ आफै पनि एउटा महान हस्तीको रूपमा मैले भेटेको छु, किनभने आम मान्छेहरूमा पनि त्यो महानता लुकेको हुन्छ होइन। जो मै हुँ भनेर जो बढी आडम्बर गरेर हिँड्छन् तिनीहरूसँग चाहिँ म सङ्गत पनि गर्दिनँ होइन। त्यही कारणले मलाई दाजु साह्रै मनपर्छ कि। त्यो हार्दिक बधाई त शुभकामनाहरू छ, हामीले नबिर्सिनु होला चाँडै।
हार्दिक धन्यवाद। अब सर्जकलाई बोल्नु दिनुहोस्। अब
भित्री कुरा
यो कुरा चाहिँ मनको मजेरीमा नरेन प्रतीकले केही बोल्नुहुन्छ?
एकछिनमा
प्रतीकजी बोल्नुहुन्छ नि।
के यसो
यसो शुभकामना शब्द राखिदिनु होला प्रतीक घिमिरेलाई।
प्रतीक घिमिरे चाहिँ उता फर्केर
अब
यहाँ
यता यता
दाइसँग मेरो परिचय त धेरै भएको छैन, कति 2-3 वर्ष भयो होला त्यस्तै हो, बुवाको जति छैन।
यति हो, बुवाको जति छैन,
तर अब सम्बन्ध भेटघाट हुँदाखेरि दाइ चाहिँ साह्रै मिलनसार, उहाँले भने जस्तै एकदमै बानी चाहिँ एकदम केटाकेटी जस्तो स्वभाव एकदम। अनि बेलामा फोन गरिरहनुहुन्छ, मेसेज पठाइरहनुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ। कहिलेकाहीँ हाम्रो मेसेज आदान प्रदान पनि हुन्छ राति राति। आफ्नै जस्तो उमेर बढे पनि सबैसँग त्यस्तै व्यवहार गर्ने कि।
राति राति पनि
अनि हिजो मात्रै घर आउनु भएको थियो, एउटा प्रोग्राममा तपाईँले चाहिँ आउनुपर्छ है भन्नु, मलाई के पनि भन्नुभएको थिएन।
सरप्राइज।
यो म त अस्ति त्यो हाम्रो बोलाउनु भएको थियो नि, त्यो दिउँसो गर्नुभयो, आज राति चाहिँ बिदाईको त्यस्तै हो कि होइन नि, त्यस्तो होइन भन्नुभयो फेरि। अनि आज चाहिँ मेसेज अघि आएको थियो, मेसेज आएपछि ए भने अब यो लोकार्पण कार्यक्रम त्यही बेला देखेँ। अब दाइले चाहिँ यो नयाँ निस्केको मनको मजेरीको लोकार्पण गर्नुभएछ, म त अलिक पछि आइपुगेँ। यसको सफलताको लागि शुभकामना दिन्छु र यात्रा हजुरको पनि शुभ मङ्गलमय होस्, चाँडै आउनु होला।
हस् ल
पहिला त्यो 6 महिना जाने भनेर 2 वर्ष बस्नु भएको थियो, यसपालि चाहिँ त्यसो नगर्नुहोस्, ल चाँडै आउनु।
यस्तो
तपाईँको मनको
हार्दिक हार्दिक धन्यवाद।
सुरक्षित पनि हुनुहुन्छ।
अब रुद्रजी बोल्नुहुन्छ कि? रुद्रजी बोल्नुहुन्न भनेदेखि अब प्रमुख अतिथि
उहाँकै मनको कुरा छ।
लेखकलाई
ए लेखक बोलेपछि प्रमुख अतिथि।
लेखकपछि उहाँ बोल्नुहुन्छ।
मनको मजेरीका सर्जक जसको मनभित्र जुन मझेरीभित्र के के जमेको छ, जमेको कुरा सार्वजनिक गरिदिनु होला।
नेपाल छोड्नु अगाडि।
नेपाल छोड्नु अगाडि सार्वजनिक गरिदिनुहोस्।
अब ढोका खुल्ला छ, त्यसो भए बन्द भयो ढोका, त्यसो चाहिँ खुल्ला छ।
छोडिदिनुको लागि कवि गीतकार सुभाषचन्द्र पाैडेल भीमफेदीयालाई आफ्ना दुई शब्द राखिदिनु होला।
सपरिवार नमस्कार। यस कार्यक्रमका सभापति राधेश्याम नेपालीज्यू, आदरणीय दाजु मदनराज श्रेष्ठ, जुजुलपा दाजु बलबहादुर श्रेष्ठ र साथीहरू, भाइहरू सबैलाई यो एउटा रहर भन्ने कुरो के हुँदो रहेछ भने, रहर भने कहिले सकिँदो रहेछ।
यता जुजुलोपा। यहाँ यो जोडेँ कि त्यसले गर्दा
यो बुढेसकालमा आएर गीतकार बन्नु परिरहेको छ। हेर्नुहोस्, वास्तवमा मैले 2037 सालमा लेखेका 4वटा गीतहरू रेडियो नेपालबाट पास भएको छन्। त्यसमध्येमा दुईवटा मैले उनलाई पठाएको छु, दुईवटा मध्ये फेला परेन। र अनि उनलाई पठाएको 5वटा गीतमध्येमा 3टा गीत चाहिँ मध्येमा यो एउटा गीत गाएका मैले, दुईवटा रेडियो नेपालबाट पास भएका र अर्को 3टा 5वटा मध्येमा एउटा यो गाएर अर्को एउटाको चाहिँ अलिकति छ, म अलि पछि सुनाउला त्यो छ।
अर्को पनि अर्को पनि मिठो भएको छ, मिठो भएको छ।
अनि के हो भने रेडियो नेपालबाट पास भयो 37 सालमा, त्यति बेला त अब काम थिएन, गयो गीत दियो, पास भयो, छाप लगाएर गीत राख्यो, गाउन कसैले नगाइदिने। अनि शम्भुजित बास्कोटालाई चाहिँ मेरो भिनाजले चिन्नु हुँदो रहेछ, पानी पोखरी भन्ने उसको घर, शम्भुजित बास्कोटाको भिनाजुको घर रामगोपाल चोकमा। ए शम्भुजितलाई त म भनिदिइहाल्छु नि, गीत खल्तीमा हालेर लिएर गयौँ हामी दुईजना। शम्भुजितको घरमा गयौँ, स्याहार स्याहार कुरा गऱ्यौँ। ए म गाइदिइहाल्छु नि, भइहाल्छ भनेर आज आजवाला छैन, भोलि पर्सि 6 महिना पछि फेरि त्यति बेलाको विडम्बना कुरा के छ भने त्यो गीतको चाहिँ नि मैले
स्वर ठुलो पार्ने।
रेडियोमा आउँदैन।
त्यो त उता हेर्नु
फोटोकपी समेत गरेर राखेको
ए फोटोकपी पनि थिएन,
थिएन।
त्यो त्यतिखेर फोटोकपी नै हुँदैन नि,
10 रुपियाँको कति लिन्थ्यो फोटोकपी, एउटा फोटोकपीको 10 रुपियाँको कति लिन्थ्यो, त्यो 10 रुपियाँको फोटोकपी गर्नु भनेको मलाई यहाँ खाजा खर्च पुग्थ्यो नि त।
थिएन थिएन।
6 महिनापछि सबै नगरेपछि म गएँ नि एक दिन बिना कुरा नलिकन म गएँ, भेटेँ। अनि भन्दाखेरि तपाईँले नगाउनु भयो भने होइन भाइ मैले भ्याएकै छैन यता के भन्नु, ठिक छ उसको मलाई त्यो पाउन भनेपछि खुरुक्कै झिकेर दिनुभयो खल्तीबाट।
ए खल्तीबाट
यो धन्य रहेछ। त्यसपछि म अब रेडियोमा गीत कहिले पठाउँदिनँ, दिन्न, पास पनि गराउँदिनँ, यो त्यसै छ भने त्यसै थन्काएर राखेँ। त्यतिकै भयो, मलाई मन मऱ्यो। त्यसपछि गयो त्यो बिस्तारै उहाँलाई किशोर सरले भन्नुभयो, किशोरजीलाई मैले चिनेको यो त्यति बेला मात्रै हो, 40 सालको जो सडक के 36 सालको कविता
सडक कविता क्रान्ति
सडक क्रान्ति
त्योभन्दा पनि अगाडि, त्योभन्दा पनि अगाडि
बुटपाली 27 साल
असूचित समाज के
संरक्षक पत्रिकामा म काम गर्थेँ, प्रुफ रिडर प्लस संवाददाता प्लस स्तम्भ लेखक गरेर। उहाँको कथाहरू आउँथ्यो, पूर्णविरामको कविताहरू आउँथ्यो, कथाहरू आउँथ्यो, सबै अहिलेका हाम्रो साहित्यकारहरूको आउँथ्यो। अनि श्रीधर खन्नाले मलाई के भन्नुभएको थियो भने तँलाई साहित्यको इन्ट्रेस्ट छ, त साहित्य हेरेर सोध्नुभएको थियो। उहाँहरूको कथा छाप्थ्यो, खानेपानीमा काम गर्नुहुन्थ्यो, कहिले आफै आउनुहुन्थ्यो कि अथवा कसैलाई पठाउनुहुन्थ्यो, आउनुहुन्थ्यो।
आफै आउँथे,
त्यो बेलादेखि चिनेको साथी उहाँ
हात हात नदिएर कामै थिएन त्यो बेला।
काम थिएन। त्यति बेलादेखि मैले उहाँलाई साक्षात्कार भेट्नुभन्दा अगाडि उहाँको कथा कविता छापेर किशोर पहाडी यो हो भनेर चिनेको साथी हो है। अनि उहाँले भन्नुभयो, अनि
वीर अस्पतालमा भ्रम परे पनि
कथा पढेको हुन्छ, कथा पढेको पनि
बिचमा के भयो, म हराएँ।
ए
रामचन्द्र भगवान्हरू पनि वनवास गए, युधिष्ठिरहरू पनि कहाँ कहाँ गए, के के गए, उनीहरू 12 वर्ष गए, म 14 वर्ष गएँ, म 14 गुणा 28 वर्ष 30 वर्ष हराएँ।
गएँ, म पनि गएँ।
त्यो मेरो घरायसी काम भयो, त्यसपछि मेरो चाहिँ अफिसको काम भयो, म हराएँ। अनि त्यसपछि म बिस्तारै आएँ। अनि अलिकति भएन, अब त मेरो चाहिँ के त, म रिटायर भएपछि अब के गर्ने त भने मैले त्यो उसकोमा पनि लेखाएको छु, वियोगी बुढाथोकीकोमा पनि लेखाएको छु, त्यो अलिकति कहानी होला त्यसमा। अब के गर्ने त भने मैले जानेको भनेको अलिकति लेख्ने हो, लेख्नु त भनेर मैले लेख्न थालेँ, फेरि उ गर्न थालेँ। र अनि अहिलेसम्मको कलेक्सनमा मैले तिलगङ्गा गोविन्द भनेर 2079मा लेखेँ। अनि 2081मा उहाँले भन्नुभएको मस्यौरा भने जस्तै, के अरे क्वाटी भने जस्तै त्यो सम्झना विसरण निकालेँ।
होइन
79-80मा निकालेँ। अब 81मा पनि म एउटा किताब निकाल्छु भनेर मैले सोचिरहेको छु, तर एउटा स्क्रिप्ट मेरो तयारी नै छ, आत्मवृत्तान्त होइन निस्किँदैन,
शुभकामना।
निस्किँदैन ल, तारिक ठोकिसकेको छ, अब निकाल्नुहोस्।
एउटा आत्मवृत्तान्त छ। र अर्को एउटा म कार्यरत संस्था नेपाल ब्याङ्क लिमिटेडमा 30 वर्ष जागिर खाइसकेको अनुभव अनुभूतिहरू जुन मेरो छ, र म त्यहाँ बस्दाखेरि नेपाल ब्याङ्क पत्रिकाको सम्पादक पनि भएँ ओममणि शर्मा पछि म भएँ।
त्यो बेलामा मैले अन्तर्वार्ता लिन्थेँ डाइरेक्टरसँग, चेयरम्यानसँग, सिइओहरूसँग र उद्योगपतिहरूसँग। र त्यति बेला चाहिँ यो 44 सालमा नेपाल ब्याङ्कको स्वर्ण जयन्तीको महोत्सवको बेलामा इन्डियाबाट चाहिँ एकजना आएका थिए, ठाकुर सिंह कठेर भन्ने, जो आनन्द भक्तभन्दा अगाडिका महाप्रबन्धक,
कति सालमा?
धेरै अगाडि ठाकुर सिंह कठेर।
के नाउँ भन्नुभयो?
उनीसँग चाहिँ मैले क्रिस्टल होटलमा बसेर इन्टरभ्यू लिएँ। त्यो छापेको चाहिँ जुन पेपर हो त्यही एउटा फेला परेन, अरू सबै फेला पऱ्यो। त्यसको विषयमा मैले अहिले सङ्कलन गरेर त्यो निकाल्छु भनेको त्यो पनि पाइपलाइनमै छ। त्यो अरू सबै बनाइरहेको छु, त्यो सकेको छैन। अब के गरौँ, यो 81 सालको म त शून्य भएँ। 81मा 81 यो आयो, 81मा 81 चाहिँ गीत आयो।
एक्कासी आयो, अचानक आयो।
कसरी आयो भने एउटा सानो कार्यक्रममा चाहिँ अब फेरि सैलुङ जाँदाखेरि परिचय भएका भाइ, त्योभन्दा अगाडि अझ एउटा कार्यक्रममा उहाँ उद्घोषक हुनुहुन्थ्यो। अनि म चाहिँ नि मैले त्यो समाचार बनाउनको लागि उहाँको नाम टिप्न गएँ। उहाँले म चाहिँ नि नरहरि प्रेमी भन्नुभयो। मैले आएर समाचार नरहरि योगी बनाइदिएँ, शिशिर योगी सम्झेँ मैले।
योगी
शिशिर।
अनि नरहरि योगी बनाएँ। बेलुका मलाई फोन आयो, दाइ म त जोगी भएछु भने, किन भन्यो मैले क्या, म त योगी बनाइदिनु भयो भने क्या, ए हो र भनेर फेरि उहाँलाई भनेर सचेतना गएँ। त्यो बेला चिने सैलुङमा सँगै भइयो। त्यो भएपछि ओ गायक हुनुहुँदो रहेछ।
बाग्लुङ भन्ने, त्यसपछि बाग्लुङ भन्ने।
अनि एक दिन देखाएँ मैले गीतहरू। यो गीत चाहिँ के भने यो उहाँले अहिले गाउनुभएको गीत चाहिँ 42 सालमा लेखेको हो, तिनवटा गीत 42 सालको, अहिलेको होइन।
वाह।
र त्यति बेलाको स्याड गीत हो। म एउटा कुरा के भन्छु भने म जवान भएँ तर बैंस कहिले आएन, बरु अहिले अलिअलि बैंस आएछ, सभ्य भाषामा बैंस आएछ है, सभ्य भाषामा बैंस आएछ।
सही कुरा।
किनभने त्यो उमेर मेरो यस्तो थियो कि म स्ट्रगल लाइफमा थिएँ। मेरो घरायसी, मेरो व्यवसायी, मेरो पारिवारिक सम्पूर्ण कुरामा म बिल्कुल के थिएँ भनेदेखि म स्ट्रगल लाइफ।
सबैको त्यस्तै
र त्यति बेला मेरो गाउँको एकजना दाईको दर्दलाई मैले हेरेर आएँ। शङ्करलाल श्रेष्ठ भन्ने एकजना दाई हुनुहुन्थ्यो। उहाँको बुवाको नाम नाति श्रेष्ठ, नाति दाई भन्थ्यौँ हामी उहाँलाई चाहिँ। दाईको साथी बुवा भए पनि नाति दाई भन्थ्यौँ। उहाँ चाहिँ पान बेच्नुहुन्थ्यो कि पान दोकान, र उहाँ गाँजा खानुहुन्थ्यो। उहाँको मिसेस बितिसक्नु भएको थियो। शङ्कर दाई र उहाँको बहिनी एकजना थिइन्। शङ्कर दाई हाई स्कुलमा पढ्नुहुन्थ्यो, बहिनी सानो प्राइमेरीमा थिइन्। अनि हामीभन्दा सिनियर शङ्कर दाई, त्यो नाति दाईको मिसेस बित्नुभयो, पानको दोकान, आम्दानी कति नै हुन्छ र 2 जस्तो ठाउँमा पानको दोकान, जग्गा जमिन थिएन, सानो एउटा घर।
मतभेद होइन, मतभेद
अनि त्यो शङ्कर दाईले स्ट्रगल गरेर पढे। पढिसकेपछि के भयो भनेदेखि उनले स्कुलको चाहिँ मास्टर पनि भए पछि, अनि घरमा ट्युसन पनि पढाए, यताउति भयो। फ्याट्ट लगाएर बहिनी मऱ्यो, बहिनी पनि मऱ्यो। बहिनी मरिन्। बहिनी मरेपछि पनि त्यो फेरि बाउ र छोरा मात्र भए। शङ्कर दाईले भात पकाउने, आफू खाने, स्कुल जाने, कुन बेलामा राख्ने, घरमा आउने, कुन बेला गाँजाले सुत्छ अब खाने सुत्ने, अनि त्यो पान बेच्ने गर्ने। बाउ पनि मऱ्यो, एलौं खानुहोस् है।
पनि
अनि उनलाई चाहिँ पकाएर खान दिने अर्कै एकजना भाइ आउँथे। मान्छे ट्यालेन्ट, तर उनको हाँसो मुखमा नि कहिले पनि हाँसो देखिनँ मैले, कहिले पनि चियरफुल भएनन् क्या उनी, सधैँ न्याउरो मुख आउने दाइ के भन्नु। अनि म पाटनमा आइकन पढ्नु पर्थ्यो भने पाटनमा बसेको कुमारीपाटीमा मेरो डेरोमा आइरहनुहुन्थ्यो। अनि मेरो कविता सुना भन्नुहुन्थ्यो, म कविता सुनाउँथेँ, ए कस्तो राम्रो लेखाइ भन्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। अनि गीत पनि फाट्टाफुट्टा लेख्ने, सुना भन्नुहुन्थ्यो। अनि उहाँको मनमा अनि दाइ किन अलिकति हाँस्ने गर्नुहोस्, बोल्ने गर्नुहोस्, यताउति गर्नुहोस्, हाँस्ने गर्नुहोस्, बोल्ने गर्नुहोस्, यसो केही गर्नुहोस् नि दाइ भनेको, ठिक छ यस्तै हो भन्नुहुन्थ्यो।
आवाज ठुलो पार्नु न।
त्यो उहाँको चाहिँ के भने त्यो घरमा दियो बाल्ने मान्छे थिएन। त्यो उहाँको चाहिँ नि जुन एउटा पसल त छोडिदिनु भयो उहाँले, त्यो बुवा बितेपछि पसल छोडिदिनु भयो।
यता हेर्नुहोस्।
पसल छोडिदिइसकेपछि पहिला आमा बित्नुभयो, बहिनी बित्नुभयो, बाउ बितेपछि एक्लो हुनुभयो। अनि त्यो दियो बाल्ने मान्छे पनि भएन र उहाँको मुखमा कहिले पनि हाँसो, चेहरामा कहिले खुसी देखिएन। त्यो उहाँलाई सम्झेर मैले लेखेको त्यो 42 सालमा लेखेको त्यो कविताको रूपमा लेख्न खोजेको थिएँ। पछि त्यो गीतको गर्न पाए के हुन्छ भन्ने ठाने त्यो गरेँ। तर अहिले उहाँ पनि बितिसक्नुभयो र उहाँको छोरी एउटा चाहिँ नि नेपाल ब्याङ्कमा अहिले काम गर्छिन्। अस्ति जाँदाखेरि भेट भएको थियो। अनि मलाई अङ्कल अङ्कल भन्छन् है, लिएर आएको थियो। उसलाई झलक्क सम्झेँ र अनि मैले उहाँलाई के भने, प्रेमीलाई ल तपाईँ के अरू चाहिँ लेखिदिनु म गाउँछु भनेर र उहाँले हाल्नुभयो। त्यो गीतको पृष्ठभूमि त्यो हो। र अनि अर्को चाहिँ नि एउटा गीत चाहिँ उहाँले त्यो अर्को गीत पनि छ, त्यो चाहिँ अलिकति
होइन, गीत त्यसैमा हाल्दै भयो नरे भाइ।
हजुर, त्यो रेकर्ड त भएको छैन, डेमो
यो पनि त्यही शङ्कर दाइलाई नै यो अहिले
यसबाट सुन्ने र
सुन्नु त्यसबाट एक मिनट भयो।
के छ।
तपाईँको सक्नु गीत, तपाईँको मन्तव्य सक्नु, त्यसपछि सुन्नु
यसबाट मिल्दैन हो, त्यहीबाट
मन्तव्य सक्नु छ, पछि चलाउलाई हो।
पर्छ।
तल छ।
अनि के भयो भनेदेखि तिनै दाइलाई सम्झेर मैले उनको मजेरीमा दियो बाल्ने कोही भएन। तपाईँले उहाँले भन्नुभयो दैलो पनि राख्न सोचेको थिएँ मैले, ढोकाको सट्टा दैलो पनि राख्न सोचेको थिएँ। अब पहिले ढोका ल्याइसकेँ भइहाल्यो, कति यताउति चेन्ज गर्ने, अस्ति अर्को पनि एउटा के चेन्ज गर्ने कि भनेर अस्ति हाम्रो दुईजनाको छलफल भएको थियो। गाउँदाखेरि ल ठिक छ यही हो भन्ने भयो। अनि मैले त्यो गरेँ। तिनै दिवंगत दाइ शङ्करलाल श्रेष्ठप्रति हार्दिक श्रद्धा सुमनसहित मैले यो गीत लेखेको हुँ र यहाँ गाएको हुँ। यहाँ स्याड किन भयो होला भन्नु होला, मैले यो डमी मैले घरमा सुनाउँदाखेरि कस्तो स्याड छ भनेर चाहिँ घरमा मेरो मिसेसले चाहिँ भन्यो। त्यसको पृष्ठभूमि उसलाई मैले भनेको थिइनँ। अब आज यो गीतको चाहिँ नि ऊ भइसकेपछि म भरे उसलाई सरप्राइज दिन्छु र यो कुरा म सुनाउँछु है।
अहिले हामीलाई चाहिँ अहिले भन्नु न, हामीलाई ए
त्यही भन्यो भने
अहिले शङ्करलाल श्रेष्ठको
त्यही कुरा हो। उनको मुखमा मैले नदेखेको, आफू पनि स्ट्रगल त्यो चाहिँ नि आफ्नो लाइफ बिताएर आइसकेको मान्छेले अर्को एउटा चाहिँ मभन्दा अग्रजको त्यो स्ट्रगल लाइफ देखेर म भाव विभोर भएर लेखेको जम्मा 12 लाइनको हो, 3 अन्तराको, अझ कमी भयो कि भन्ने मैले भन्दाखेरि अब होइन भन्नुभयो। मेरो भनाइ यति हो। साथीहरू आइदिनु भयो, राम्रो राम्रो चाहिँ यहाँ मलाई शुभकामना पनि दिनुभयो, मेरो लागि हौसला बढाइदिनु भयो। मेरो प्रिय भाइ पौडेलै सगोत्री अंश दिनुपर्ने भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि चाहिँ धन्यवाद छ है। म हुन्छ, अब पछि मेरो यात्रा छ, यहाँहरूले यति माया गरेर छोटो समयमा यहाँ उपस्थित भइदिएर मलाई हौसला दिनुभयो। मदन भाइ एक एक सुझाव
भिजेर आउनुभयो त।
हार्दिक धन्यवाद गीतकार सुभाषचन्द्र पाैडेल भीमफेदीया, जसले यस गीतको बारेमा बताउनुभयो। यति मार्मिक, उहाँ जति हँसमुख हुनुहुन्छ भित्र करुणा र वेदना छ, गम्भीर हुनुहुन्छ, भावुक हुनुहुन्छ। कवि लेखकहरू भावुक हुन्छन्। उहाँ देख्दाखेरि 16 वर्षको जस्तो चुलबुलेपन अझै छ। त्यो चुलबुलेपनले चाहिँ कहिलेकाहीँ के फाइदा गर्छ भने सृजनामा उहाँलाई चाहिँ त्यही 16 वर्ष जोस नै जागिरहोस्, लागिरहोस् र उहाँको अर्को सृजना विदेशमा हुँदाखेरि नै भइरहोस्, निरन्तर भइरहोस् भन्ने सन्दर्भ मैले जोड्दै आजका यस सभाका प्रमुख अतिथि वरिष्ठ कलाकार मदनदास श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद मुरारी सुवेदी।
Bluetooth connected.
साहित्यिक पत्रकार सङ्घले जुन आयोजना गरेको यो गीतकार सुभाषचन्द्र पाैडेलजी भीमफेदीयाको गीतको मनको मझेरीको यो आज लोकार्पण कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रो साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम मैतालीज्यू र आजको मूल हिरो यो गीत उहाँले भन्नु कि वैज्ञानिक हिसाबले है, जुन बेला उहाँको युवा अवस्था थियो, त म अहिले अघि अलिकति सोचिसकेको कुनै अमुक एउटाको प्रतीकलाई लिएर उहाँले रच्नु भयो होला भन्ने कुरो त पछि उहाँले बताउनु भयो सुभाषचन्द्र।
भइहाल्छ।
त्यसपछि यो गीत शब्दलाई सङ्गीतबद्ध गरेर आफ्नो स्वर दिएर त्यसलाई जीवन्त दिने एउटा अहिलेको युवा र नाटक कलाकार पनि हुनुहुँदो रहेछ। किशोरजीले मलाई आज त उहाँको रहस्य बताइदिनु भयो र पछि यो के अरे स्वर सङ्गीतमा उहाँ अहिले विख्यात हुनुहुन्छ र उहाँको उत्तरोत्तर प्रगति पनि होस्, अझ समय छ र यस्ता सृजनाहरूलाई तपाईँले जीवन्त दिने काम अझ गर्दै जानुहोस्। तपाईँलाई मेरो अग्रिम शुभकामना। उहाँले अघि भन्नुभयो भने शम्भुजी बास्कोटाको कुरा गर्नुभयो, तपाईँले आफ्नो शब्द सङ्गीत यदि राम्रो लाग्छ भने त्यसको कुनै त्यो नखोजिकन तपाईँले त्यसलाई उहाँको चाहना र उहाँको उसलाई तपाईँले जीवन दिनुभयो, त्यो निरन्तर गरिरहनुहोस्। यहाँ ठुल्ठुला सङ्गीतकारहरू बार्टर सिस्टममा मात्रै काम गर्छन् है। त्यसैले यो कुरो उहाँले भोग्नु भएको रहेछ, चिन्नुभयो। यहाँ स्रष्टाहरू छन् धेरै है, कोही व्यापारिक हिसाबले गर्ने पनि स्रष्टाहरू पनि छन्, तर सच्चा चाहिँ उहाँ रहेछ। मुरारीजी भयो, हाम्रो किशोर पहाडी, उहाँको त यो सबभन्दा पहिला मैले एउटा उहाँको टेलिफिल्म मैले गरेँ। त्यसपछि एउटा कथा कथन भन्ने बजाएको उहाँको कथा पनि मैले एउटा वाचन गरेको छु। त्यसपछि हाम्रो प्रतीक इन्द्रजी, हाम्रो के अरे युवराजजी है, अब नरेन्द्र
पासै
त हाम्रो मेरो धेरै पुरानो मित्र, हाम्रो त जमानादेखिको है, केटीदेखिको हामी सँगसँगै, र अब हाम्रो रविन्द्रजी भयो, सबैलाई म चाहिँ नि हार्दिक नमन गर्दछु। एउटा कुरो मैले भन्न खोजेको चाहिँ के भने, शब्द रचनाकारहरूले कुनै कुराहरू रचना गरे, सिर्जना गरेपछि त्यो बाहिर आओस् र त्यसको प्रतिक्रिया के आउँछ त्यो चाहिँ प्रायः सबैलाई लोभ लाग्दो रहेछ कि त्यो आउनुपर्छ। र कतिपयको चाहिँ कृतिहरू लेख्छन्, विशेष परिस्थिति वस्तु कृतिहरू बाहिर निकाल्न नसक्ने अवस्थाका पनि कति छन् नि होइन। अब त्यस्ताहरूलाई चाहिँ अब हामीले सक्ने जो त्यस्तो कृतिहरूलाई हामीले उनीहरूलाई प्रोत्साहित दिएर उनीहरूको निकाल्ने त्यो चाहिँ हामीले त्यो एउटा सोच्नु पनि पर्छ होला। जस्तै त्यो गीतको धेरै त्यो गीतमा शब्द स्वर सङ्गीत बिना त्यो गीत अहिले भन्यो नि उहाँको के अरे त्यो एउटा शङ्करलाल श्रेष्ठ उहाँको अनुहारमा कहिले पनि उहाँको हाँसो देखिएन।
शङ्करलाल
त्यसलाई उहाँले मनन गरेर उहाँले जो यो गीतलाई चित्रण गरिदिनु भयो, मनको मझेरी पोख्न नपाउँदा ढोका खुलेन र मेरो दियो कहिल्यै बलेर सधैँ अँध्यारोको अँध्यारै रह्यो भन्ने कुराहरू बडा मार्मिक छ।
फुलेर
र यसो हेर्दाखेरि वियोगान्त उमेरमै उहाँको कहीँ कसैसँग प्रेम परेर सायद छुटेपछि त्यसको वेदना पोख्या हो कि भन्ने कुरा पनि कहीँ सक्छ है। तर त्यो उमेरमा उहाँले भने म आफ्नै स्ट्रगलमा थियो, त्यही भएर सोच्नै पाइनँ। र अहिले चाहिँ उहाँलाई त्यो यौवन अवस्थाको चाहिँ त्यो जुन त्यो स्पिरिट उहाँलाई चाहिँ आइरहेको छ, त्यो स्पिरिट सधैँ रहिरहोस् है,
उत्तुके मार्नुभयो दाइ।
रहिरहोस्। एउटा यसो के भन्छु भने नि, हाम्रो शरीर हाम्रो उमेर बढ्दै जान्छ, तर हामी आफू चाहिँ म बुढो भएँ, यो भएँ, त्यो भयो भन्ने फिल चाहिँ हुँदैन है।
त्यो चाहिँ हुँदैन।
म यसो सानो भन्छु, फिल चाहिँ कुन बेला आउँछ भने युवा यो जब भर्खर भर्खर बिहा गरेपछि घरको परिवारले श्रीमतीले 7 बजेपछि मोबाइलमा फोन, हेलो कहाँ हुनुहुन्छ त, घर आउने बेला भएको छैन भनेर फोन गर्छ नि, बुढो कतै पो लाग्यो कि भनेर छिनछिनमा फोन गर्छ। जब घरकोले आफूलाई मोबाइलमा फोन आउँदैन कि तपाईँ बुढो भएछ कि क्या हो भन्ने सोच्नु पर्छ। यो बुढो भएको कुरो त घरकोलाई मात्रै थाहा हुन्छ नि, तपाईँ बुढो भएको मलाई थाहा हुँदैन, म बुढो भएको तपाईँलाई थाहा हुँदैन।
घरकीलाई थाहा हुन्छ।
तर तपाईँको चाहिँ एभरग्रिन यो चाहिँ सदा रहिरहोस्। र साथीले एउटा अलिकति चिन्ता व्यक्त गर्नुभएको छ, पहिलोपल्ट जहाँ 2 वर्ष बस्नुभयो, अब फेरि धेरै बेर बस्नुहुन्छ कि भन्ने कस्तो चिन्ता छ।
होइन त्यो अब बसिँदैन,
सबै साथीहरू चाँडै आउनुहोस् है, तपाईँको
बसिँदैन, अब आउँछ।
चाँडै आउनु पर्यो।
यात्रा सफल होस् र हार्दिक शुभकामना छ। र यस्ता सृजनाहरू निरन्तर आइरहोस् र हाम्रो नरहरि भाइले पनि त्यसलाई सङ्गीतबद्ध गरेर ल्याइदिने काम चाहिँ तपाईँले गरिरहनुहोस्। र यति भन्दै म आफ्नो भनाइ।
महाकाव्य लिएर आउने आउँला।
हार्दिक धन्यवाद वरिष्ठ कलाकार आजका यस कार्यक्रमका प्रमुख अतिथि मदनदास श्रेष्ठ दाजुले भन्नुभएको कुरो मनन गर्नुहोला। हाम्रो पनि यही नै कामना छ। स्रष्टा गीतकार कवि सुभाषचन्द्र पाैडेल भीमफेदीयालाई हामीले अघि किशोर दाइले भन्नुहुन्थ्यो, साहित्यिक पत्रकार सङ्घ अन्तर्गत राधेश्याम लेखालीले गरिने सबभन्दा छोटो कार्यक्रमै यही होला भन्नु भएको थियो।
भन्दा लामै भयो फेरि,
त्योभन्दा भन्दै पनि 1 घन्टा नाघिसकेको अवस्था छ, 1 घन्टा नाघिसकेको अवस्था छ।
लामै भयो।
भनेपछि हामीले यो सानो जमघट जस्तो देखिएछ, यो अघि कुरा आयो नि, जसरी गीत एउटाले हजारौँ हुन्छ र हामी थोरै जमघट छौँ, तर पनि यो रचनात्मक भव्य कार्यक्रम भएको अनुभूति मलाई भएको छ।
त्यो ढोका किन खोलिदिनु भएन? खोल्ने खोल्ने।
हामी धेरै कार्यक्रममा पुग्छौँ, हामी धेरै ती कार्यक्रमका साक्षी छौँ। वाक्क दिक्क लाग्छ, कहिले त्यहाँबाट भागौँ जस्तो लाग्छ, कहिले टोइलेट भागौँ कि घर भागौँ कि फोन आएर यता र उता गर्ने त्यो स्थिति हुन्थ्यो। आज त्यो छैन। दाजु सुभाषचन्द्र पाैडेल भीमफेदीयालाई विदेश यात्रा शुभ होस्, शुभ यात्रा। र यस अत्यन्त मार्मिक सबै विरह वेदनाका गीतहरू नराम्रा भन्ने कदापि हुँदैन। त्यो हाँसो, ठट्यौली, रट्यौली, तिजका यो गर्ने र त्यो गर्ने गीतहरू चाहिँ हाम्रो लागि वास्तवमा त्यसले चाहिँ समाजलाई बाँड्छन्। यो तपाईँले वेदना एउटा त्यसमाथि पनि यस्तो कथा बताइदिनु भएको छ र यो कथाले हामीलाई एउटा के हुन्छ भने तपाईँभित्रको गम्भीरता, गाम्भीर्यता र सृजनशीलताको त्यो राम्रो एउटा उदाहरण तपाईँले प्रस्तुत गरिदिनु भयो र गीत मार्फत र आफ्नो अभिव्यक्ति मार्फत यहाँलाई हार्दिक बधाई छ। र यस आजको यस सभाको सभाध्यक्षता गरिरहनुभएका साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यूलाई यो सभालाई
त्योभन्दा अगाडि त्यो गीत सुन्ने हो कि के गर्ने?
गीत सुन्यो, ल गीत सुन्नु,
तर थोरै सुनाउँ त।
विमोचन गरिहाल्नु।
ल यो गीत सुनाउनु त।
यो चाहिँ खास डेमो मात्रै हो। डेमो भनेको डमी एरेन्ज भन्नाले अब रेकर्डिङको लागि भनेर बनाइएको।
डमी तयारी गरेको
यसमा चाहिँ थोरै मैले भने यसमा चाहिँ स्याड टाइपकै छ, तर अलिकति एउटै नबनाऊ भनेर अलिकति कमर्सियल कवाली
एक अन्तरा मात्रै कि दुई अन्तरा? कति अन्तरा छ?
थोरै होला, धेरै छैन।
त आफ्नो आफ्नै मन त आफ्नो भएन, आफ्नै मन त आफ्नो भएन, पराया कसरी आफन्त भनौँ, पराया कसरी आफन्त भनौँ। यति ठुलो संसारमा, यति ठुलो संसारमा एक्लो आफू कसरी भनौँ, एक्लो आफू कसरी भनौँ। आफ्नै मन त आफ्नो भएन। जता हेऱ्यो बिरानो छ, जता हेऱ्यो बिरानो छ, खै कसरी बाँचेको छु। जता हेऱ्यो बिरानो छ, खै कसरी बाँचेको छु। जता हेऱ्यो बिरानो छ, जता हेऱ्यो बिरानो छ, खै कसरी बाँचेको छु, खै कसरी बाँचेको छु। भित्र भित्रै रोए पनि, भित्र भित्रै रोए पनि दुई ओठ सायद हाँसेको छु, दुई ओठ सायद हाँसेको छु, दुई ओठ सायद हाँसेको छु। आफ्नो मन त आफ्नो भएन, पराया कसरी आफन्त भनौँ। आफ्नै मन त आफ्नो भएन, पराया कसरी आफन्त भनौँ, पराया कसरी आफन्त भनौँ।
राम्रो छ।
राम्रो छ।
मन रोए पनि, तर एउटा यसमा मैले अलिकति कमेन्ट गर्नु मन लाग्यो। दुई ओठ हाँसेको छु, ओठ त दुई होला, ओठ या हाँसेको मात्रै छ भन्दाखेरि होला नि।
त्यो शब्दमा अलिकति फेर्नु होला पछि।
दुई ओठ, ओठ त एउटै हो नि हाम्रो, दुईवटा ओठ त होइन नि।
त्यो यस्तो यस्तो भयो क्या त, त्यति बेला ऊ बिहा गरेको थिएन, बिहा गर भन्दा मानेको पनि थिएन, होइन बिहा गर भन्दा माने पनि थिएन ऊ के।
बिहे गर्नलाई दुईवटा केटी पनि चाहियो नि वटा।
अब किन बिहा गर्ने भन्दा होइन,
ए दुईजना भने होला,
दुईजना भने हो,
अरू मान्छेले हामी छौँ नि,
दुईजना
ए दुई ओठ जोडी
हामी छौँ,
दुईटा ओठ हो।
होइन।
हामी आफू छौँ भन्ने कि अरू अरू छिमेकीले। अनि आफन्त भने आफ्नै मनिया भएन, अरू आफन्त के भन्दा उसले भनेको थियो कि
बुझेँ मैले।
ए
मलाई भनेको थियो, त्यही कुरा गर्नु खोजेको थियो।
ए ल दुई ओठ
यो चाहिँ अलिक कमर्सियल हिसाबको बनाउन खोजेको।
अनि पछि सबै हाम्रो पछि
हजुर, तर राम्रो छ, फरक छ।
यसो अहिले यो कार्यक्रम पछि
गाउँको मान्छेले सबैले भनेपछि दाइको जवाब
यो दोस्रो गीत पनि त्यसको गीतको थोरै सानो अन्तरा हामीले सुन्यौँ, शब्द पनि हामीले चाहिँ याद गऱ्यौँ र सङ्गीतमा पनि यो कव्वाली शैलीको र अलिकति विरह वेदनाकै तर अलिक फरक किसिमको अघिल्लो गीत र यो गीतमा फरक छ। यो पुनः यो सम्पूर्ण निर्माण भएपछि हामीले यसको रसास्वादन लिने नै छौँ। र आजको यस सभा अध्यक्षता गरिरहनुभएका राधेश्याम नेपालीज्यूले मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुनेछ। म मुरारी सिग्देल यहाँहरूसँग बिदा भएँ। हस्, नमस्कार।
उहाँ मुरारी सिग्देलै हुनुहुन्छ, पौडेल सिग्देल।
पौडेल
कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय वरिष्ठ कलाकार मदनदास श्रेष्ठज्यू साह्रै व्यस्त हुनुहुन्छ। यो झरीमा पनि अस्ति भर्खर क्षमा पूजाको लागि दोलखामा पसिना आयो भनेपछि जानुभएको थियो, क्षमा पूजा
जानुभएको थियो।
यो बिचमा पनि अस्ति भर्खर गए,
आफैले गर्नुभएको थियो र 2 दिन अगाडि मात्रै हिजो बेलुका आइपुग्नु भयो, फेरि जानुभएको थियो।
हिजो मात्रै आएको।
र यो बिचमा अहिले दोलखाको लागि धेरै नै दौडधुप गरिरहनु भएको छ, झन्डै महिनामा 2 चोटि 3 चोटि गइरहनु भएको छ यो उमेरमा। र आज पनि पानीमा भिज्दै रुच्दै आइदिनु भयो दाइ, हार्दिक कृतज्ञता व्यक्त गर्छु। यता मेरो हलगुरु यति व्यस्त हुनुहुन्छ, उहाँको पर्सि ठुलै कार्यक्रम छ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा ललित कला संवाद मा चाहिँ उहाँ प्रस्तुत हुँदै हुनुहुन्छ। उहाँले सबैलाई निम्तो गर्नुहोला र
तपाईँले गरिदिए हुन्छ अहिले।
त्यसको लागि विशेष दौडधुप गर्दै हुनुहुन्छ उहाँ, होइन? र आइदिनु भयो लन्सियर, तपाईँलाई धेरै धेरै धन्यवाद। अब किशोरजीको बारेमा धेरै म भन्दिनँ, तर किशोरजी एउटा सिङ्गो संस्था हो, सिङ्गो सञ्चार माध्यम हो यति बेला साहित्यको लागि। नाटकको क्षेत्रमा त्यो अहिले इतिहासै अब कसैले त PhD पनि गरिसके सर्वनामको बारेमा, तर त्यसको संस्थापकदेखि लिएर अहिले पनि त्यो उहाँको कलाकारिता कहाँ कहाँ विस्फोट भइरहेको हुन्छ क्या। त्यो कहिले कोसँग गाइरहनुहुन्छ, कहिले के एक्लै गाइरहनुहुन्छ, होइन? त्यो कला अहिले पनि छ, तर उहाँलाई एउटा मन चाहिएको छ जस्तो लाग्छ मलाई, त्यो अर्कै छुट्टै पाटो छ। र किशोरजीको अहिले दुईटा हात शब्दपदको लागि, मुरारी सिग्देल र सुभाष, शब्दपदको दुईटा हात पनि हो उहाँहरू। अब युवराज मैनालीज्यू अहिले समालोचक भनेर उहाँलाई बढी हामी चिन्छौँ, तर राम्रो आख्यानकार पनि हुनुहुन्छ, राम्रो निबन्धमा पनि उहाँको कलम चलाएको छ। लघु कथाले नेपालको इतिहासमा, नेपाली साहित्यकै इतिहासमा अन्तर्राष्ट्रिय अवार्ड पाएको मलाई लाग्छ उहाँले पाउनु भएको, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट, त्यो पनि $1000को। र उहाँ आफू मात्रै लेख्नु भएन, उहाँले आफ्ना भाइहरूलाई पनि त्यसरी नै उचालेर लानुभयो, त्यो क्षमता पनि उहाँसँग छ र उहाँ पनि आइदिनु भयो, त्यसको लागि म कृतज्ञता व्यक्त गर्छु। यो साहित्यिक पत्रकार सङ्घले एक हप्तामा यो दोस्रो कार्यक्रम, एक हप्तापछिको लगत्तै दोस्रो कार्यक्रम गर्यो। हामीले विशिष्ट नेपाली साहित्यका विशिष्ट साधकहरू, नेपाली कलाका विशिष्ट साधकहरूलाई एक प्रज्ञा प्रतिष्ठानमा अभिनन्दन गरेका थियौँ। श्रद्धेय रोचक दाईलाई गरेका थियौँ, रचनाका सम्पादक। उहाँले साहित्यिक पत्रकार सङ्घको इतिहासमा 56 सालमै नरेन्द्रजी र हामी हुँदाखेरि उहाँको संयोजकतामा ठुलो सङ्गोष्ठी भएको थियो। त्यति बेला खाना भात खुवाएर त्यस्तो कार्यक्रम गर्नु भनेको विरलै थियो। कुनै ठुलो होटलमा भयो भने त्यहाँ बोलाइदियोस् न भन्ने सबैको चाहना हुन्थ्यो। तर अहिले त 5 स्टारमा हुँदा नि नबोलाए पनि हुन्थ्यो जस्तो यो उमेरले गर्दो रहेछ। त्यति बेला रोचक दाईको ठुलो योगदान थियो, रचनाको इतिहासमा ठुलो योगदान छ, नेपाली साहित्यिक पत्रकारिताको इतिहासमा ठुलो योगदान छ। त्यो लगायत पनि उहाँको सृजनशील लेखनको बेग्लै पाटो छ। त्यो कारणले साहित्यिक पत्रकार सङ्घले यसपटक उहाँलाई अभिनन्दन गर्यो र त्यो बिडा अहिले प्रतीकमा सरेको छ। आइदिनु प्रतीक, म कृतज्ञता व्यक्त गर्छु। सानो राजा अन्जान एकदमै त्यो साइलेन्स हुन्छ नि, त्यो हिसाबले काम गर्ने क्या, सुसुप्त अवस्थामा तर विस्फोटक भएर आउनु। अहिले एउटा काव्यको अभियानमा उहाँ लाग्नु भएको छ। त्योदेखि बाहेक पनि भित्रभित्रै काम गर्नुहुन्छ। त्यति देखावटी उहाँमा छैन, शालीन व्यक्तित्व छ उहाँको। उहाँ आइदिनु भयो, त्यसको लागि म धन्यवाद ज्ञापन गर्छु। अब रुद्र अधिकारीजी चाहिँ साहित्यिक पत्रकार सङ्घको मुरारीले भने जस्तै अफिसियल मिडियाको रूपमा आउनुहुन्छ। हामी सैलुङ जाउँ, बागलुङ जाउँ, पञ्चकोट जाउँ, होइन, या अर्कोतिर कतै जाउँ,
अथवा यहाँ हुने
जहाँ पनि रुद्रजी हाम्रो एउटा फ्यामिली भइसक्नु भएको छ र हरेक यस्तो कार्यक्रमको उहाँको आफ्नो युट्युब च्यानल मार्फत उहाँले सार्वजनिक गर्नुहुन्छ।
काठमाडौँमा भइरहने कार्यक्रम।
र रुद्रजी तपाईँलाई पनि म धन्यवाद ज्ञापन गर्छु। अब आजको नायक सुभाषचन्द्र पाैडेल भीमफेदीया। भीमफेदीया चाहिँ अघि हामीले कमेन्ट पनि गऱ्यौँ नि, अब भीमफेदीया हटाउनु पर्यो भनेर हटाउन त मिलेन, तर त्यो भीमफेदीया चाहिँ अब अन्तर्राष्ट्रिय व्यापी भइसक्यो क्या, होइन
तर त्यो
हटाउनु भनेकै छैन, हटाउनु भनेको
त्यसरी चिन्दैन, त्यही भन्दा
है, त्यही त अन्तर्राष्ट्रिय व्यक्तित्व भइसक्नु भयो। तपाईँले जति बेला त्यो स्वर्ण महोत्सवको कुरा गर्नुभयो नेपाल ब्याङ्कको, त्यति बेला साहित्यिक पत्रकार सङ्घले विशेष कविता गोष्ठी गरेको थियो
यस याद छ।
है। हामीले कविता वाचन गरेको थियौँ, म त कार्य समितिमै थिएँ होइन। र नेपाल ब्याङ्कको त्यो एकदम स्वर्ण महोत्सव विशेष किसिमको थियो र हामीलाई त्यति बेला पशुपतिको मूर्ति दिएको जस्तो लाग्छ काठको, हामीलाई, मैले जहाँसम्म मलाई सम्झना छ, काठको मूर्ति राम्रो ठुलै हेर्दै दिएको हो।
म त त्यो म चाहिँ त्यतै व्यस्त थिएँ।
र उहाँको चाहिँ कस्तो भयो भने खुट्टा धेरैतिर छ, एउटा खुट्टा शब्द पदमा मात्र होइन, त्योभन्दा अगाडिदेखि पत्रकारितामा उहाँ आफैले पनि भन्नुभयो, धेरैको अन्तर्वार्ता लिएको त्यो संयुक्त होइन, त्यो उसँग हो श्रीराम सिंह बस्नेतसँगको एउटा उहाँको अन्तर्वार्ताकै किताबै पनि छ उहाँको।
त्रिवेणी कला श्रीराम सिंह बस्नेत
त्यसपछि अब यो साहित्य सिर्जना त हामीले देखिरहेकै, तर अहिले पछिल्लो पटक गीतकार भनेर यो चाहिँ नयाँ विस्फोट भयो क्या,
81 आयो, 81मा 81
81 आयो क्या।
81मा
81 आयो।
एउटा गीत त हामीले के ठान्यौँ भने ठिक छ, अरूको पीडालाई उहाँले आफ्नो पीडा सम्झेर लेख्नुभयो, तर दोस्रो गीत त उहाँको आफ्नै पीडा हो कि जस्तो लाग्यो
यो चाहिँ रहस्य छ।
है। दोस्रो पीडा आफ्नै पीडा पनि होइन, जीवनमा सङ्घर्ष त हेर्नुहोस्, शङ्कर भारतीको सङ्घर्ष हेर्नुहुन्छ कि उहाँले त लेखेरै हिँड्नु भएको छ, भनेर हिँड्नु भएको छ, धेरैको छ क्या, यहाँ भएका हामी सबैको छ, मेरै पनि छ,
उठा बोकेदेखि लिएर सबै छ।
सङ्घर्ष
तर हामीले लेख्न सकेका छैनौँ, भन्न सकेका छैनौँ, त्यति मात्रै फरक हो। जीवनको सङ्घर्ष सँगसँगै सिर्जना पनि सँगसँगै राख्नुपर्छ। र अब तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, अस्ट्रेलियामा पनि हाम्रा साथीभाइहरू धेरै छन्, त्यहाँ हामी जोडिएर कुरा पनि गरौँला, त्यहाँ पनि तपाईँ सक्रिय हुनुहोस् होइन। अब यो कस्तो हुँदो रहेछ नि, यहाँ पनि किशोरजी त उहाँको फ्ल्याटमा जानुभएको छ, मुरारी जानुभएको छ धुम्बाराईमा जहाँ बस्नुहुन्छ, उहाँले फ्ल्याट किन घर उ गर्नु भएन, फ्ल्याट किन लिनुभयो भनेको अहिले रहस्य बुझ्यो। ढोका यसो तानेर गएपछि सिद्धियो, बिजुलीको पैसा तिर्नु परेन, पानीको पैसा तिर्नु परेन होइन, कहाँ के भइरहेछ त्यो हेर्नु परेन है।
सिद्धियो,
बिजुलीको तिर्नुपर्छ, अनलाइनबाट तिरे पनि हुन्छ।
अनि एउटा खुट्टा नेपालमा, एउटा खुट्टा अस्ट्रेलियामा हुनुभयो। अघि नै मुरारीले पनि भने 6 महिनाको लागि गएको मान्छे 2 वर्षमा आउने। अब यसपालि त 6 महिना त भन्नुभएको छैन, 1 वर्षमा चाहिँ आउँछु नि भन्नुभएको छ।
कोभिडले बिगार्यो
6 महिनामा आउँछ।
अब 6 महिना भनेको मान्छेले 2 वर्षमा आएपछि 1 वर्षमा आउँछु भनेको मान्छेले कति वर्षमा आउने भयो?
कमसेकम 3 वर्ष त बस्नै पर्यो।
बस्नै पर्यो।
बसिँदैन।
त्यो छ।
6 महिना, 6 महिना।
अब यो गीत चाहिँ कस्तो हुँदो रहेछ भने यस्तो कुरो रेकर्डिङ गर्नलाई नि, यो सार्वजनिक गर्नलाई त्यो एउटा अवसर पनि चाहिँदो रहेछ।
अहिले आउँछु, अहिले आउँदैन। पानी रोकियो, आउँछु अब
नरेन्द्रजी हामीहरूले 12जनाको एल्बम
ए अँ
नेपाल प्रज्ञा प्रतिष्ठानको ठुलो हलमा सार्वजनिक गर्ने भनेर घोषणा गर्यो।
ए
अनि धेरैले यसले डुबायो, संस्था डुबायो भनेर भन्नेहरू पनि थिए। किशोर सर, त्यत्रो हल कसरी भर्न सक्छ, एकाडेमीको सानो हल त भरिँदैन भन्नेहरू थिए।
अलिकति थोरै हुन्छ।
र त्यो गीत चाहिँ फेरि कसरी भयो भने म एक दिन यसो पुरानो खोतल्दै थिएँ, अनि बुलु मुकारमा आइपुग्यो, त्यहाँ उसले भेट्यो क्या दुई चारवटा टपटप टिप्यो, यो चाहिँ म त लिएर गएँ भने सङ्गीत गरेर एकैचोटि है, अनि चारवटा गीतको उसले सङ्गीत गरेर ल्यायो, सुनायो।
ए
उहाँको पनि त्यसै गर्यो
ए
होइन, लगायतको 12वटा। अनि त्यसरी निक्लेको थियो। मेरो पनि एउटा सिडी निक्लिएको छ। र त्यो ठुलो हलमा हामीले गर्दाखेरि त्यो तलको ग्यालेरी मात्र होइन, माथिको पनि खचाखच थियो र भरेङ सिँढीमा पनि खचाखच थियो। एउटा साहित्यले पनि एउटा राम्रो भिड पाउँदो रहेछ भन्ने कुरो त्यो एउटा उदाहरणीय कार्यक्रम थियो। र गीत चाहिँ त्यसरी एकपटक सबैले पैसामा लेख्दो रहेछ जस्तो लाग्यो। कसैको सार्वजनिक हुन्छ, कसैको हुँदैन, त्यति मात्रै हो। मलाई छ प्रतीकले पनि लेखेको होला जस्तो लाग्छ, छ होइन? नरहरि भाइ यता पनि अब सम्पर्क गर्नु पर्यो है।
हजुर ल ल ल म रेडी छु।
अनि अब यो कार्यक्रम हामी धेरै नगरौँ। सुभाषजीलाई धेरै धेरै बधाई। यो हिजो मात्र तयार भएको गीत हो, हिजो मात्र तयार भएपछि ल सुभाषजी जानुभन्दा अगाडि एउटा गरौँ त भनेर भइसकेपछि अनि यो कार्यक्रम चाहिँ अचानकै
हो
81 भयो।
एक्कासी यो कार्यक्रम राखियो। अनि दाइलाई फोन गरेँ बिहान, बिहान त दाइको उठेन, म त आउनै भएको छैन जस्तो लाग्यो होइन। फेरि अनि दिउँसो ट्राई गरेँ, अनि म त आइसकेँ नि भन्नुभयो, 9-10 बजेपछि
अर्को पनि होला।
आइसकेँ भन्नुभएपछि अनि त्यसपछि ल दाइको कन्फर्म भयो भनेपछि नरेन्द्रजी र हामी त सँगै थियौँ आज होइन। अनि उहाँले नै मैले सबैलाई फोन गरेँ, भइहाल्छ नि भने होइन, फोन गरेर हुँदैन, एउटा म्यासेजै पठाउँ, त्यसले सम्झना हुन्छ भनेर एउटा जम्मा हामी 12 जना भेट्ने भनेको
म पनि त्यही सम्झेर पठाएँ।
ए
एकजना को आइपुग्यो, ए श्रीरामजी उहाँको अभिन्न मित्र आइपुग्नु भएन,
श्रीराम सिंह अरू लिएर आएन।
नत्र यहाँ हामी 12 जना भएर 12 लाख बराबरको चाहिँ उपस्थिति हामीले गरे हो। र 12 लाख बराबरको यो उपस्थितिमा तपाईँको यो सुन्दर गीतको आज सार्वजनिक भएको छ।
यो हुन्छ रहेछ सानैमा पनि।
हस्, धन्यवाद।
यो गीत भर्खरै मैले हेरेँ, उहाँले पोस्ट पनि गरिसक्नु भएको छ, सार्वजनिक गरिसक्नु भएको छ पोस्ट फेसबुकमा अहिले भर्खरै पोस्ट पनि गर्नुभएको छ।
संसारभरि
र यो युट्युबमा पनि अब अहिले गइसक्यो होला, आइसक्यो।
आइसक्यो आइसक्यो आइसक्यो।
ल अब यो गीतलाई सबैले हेरिदिनुहोस्
के नरहरि भनेपछि आउँछ।
दाइको नामबाट पनि आउँछ।
र लाइक र के भन्छ सब्सक्राइब त्यो पनि कमेन्ट्स सबै गरिदिनुहोस् र उहाँलाई एउटा हौसला दिएर अब बाँकी पनि नरहरि प्रेमी जो आफै सङ्गीत गर्नुभएको छ, उहाँले आफैले गाइदिनु भएको छ होइन, अरू गीत पनि उहाँले गर्दै हुनुहुन्छ, त्यो छिटो एल्बम पनि छिटै आओस् होइन, त्यसको पनि हामी सार्वजनिक गर्ने एउटा अवसर पाऊँ।
लाइक, कमेन्ट, सब्सक्राइब।
र फेरि पनि हार्दिक बधाई र शुभ यात्रा, शुभ यात्रासहित चाहिँ यो कार्यक्रम यहीँ समापन भएको।
अब कहिले यहाँ खानेकुरा।